नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम हाम्रो काठमाडौँमा विगत केही दिनदेखि हामीले काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले गरेका विकास निर्माणका बारेमा चर्चा गर्दै आइरहेका छौँ। आज पनि हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 5 ले विकास निर्माणमा कसरी आफूलाई क्रियाशील गराइरहेको छ, के भन्छन् नगरवासीहरू, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट आजको कार्यक्रमको सुरुवातमा राख्दैछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष रमेश डंगोलले वडावासीका माग धेरै भए पनि नयाँ शीर्षकका भने नभएको बताउनु भएको छ। सडक बाटो, ढल निकास, खानेपानी, सडक बत्ती, फोहोर मैला व्यवस्थापनका साथै प्रशासनिक काम चुस्त होस् भन्ने वडावासीको चाहना रहेको छ। वडा अध्यक्ष डंगोलको भनाइरहेको छ।
सामान्य त अहिले सिफारिसै हो, हैन? सिफारिस अब यहाँ दैनिक रूपमा हुने सिफारिस भयो। बाँकी भनेको अब ढल बनाउने, अब बाटो बनाउने, अनि सरसफाइ र बिजुलीको साधन त यही नै हो आउने।
वडा अध्यक्ष डंगोल भन्नुहुन्छ, युवाहरूको माग अरूको भन्दा छुट्टै छन्। उनीहरू वडाका विभिन्न स्थानहरूमा वाइफाई राख्न आग्रह गरिरहेका छन्। ती मागहरूको सम्बोधनसँगै वडाका सुरक्षाका निम्ति केही सहज होस् भन्ने उद्देश्यका साथ मुख्य चोकहरूमा सीसीटीभी राख्ने तयारी गरिरहेका छौँ।
यङस्टरहरूलाई चाहिँ अब लाई मध्यनजर राखेर वाइफाईको पनि अलिकति केही कुराहरू आइरहेछ। र त्यसको साथै एउटा सामाजिक सेक्युरिटीको हिसाबले पनि अब हामीले अलिकति यो वडामा कमसेकम चोक चोकमा एउटा सुरक्षाको हिसाबले अब सीसी क्यामेराको पनि अब कुरा भइरहेछ, होइन? जाँच जाँच अब आजभोलि नै प्रोसेस जान्छ होला।
जनगुनासोलाई मध्यनजर गर्दै आफ्नो अधिकार मातहतका काम तत्काल सम्बोधन गर्छौँ। अधिकार बाहिरका माग भए सम्बन्धित निकायसम्म पुग्ने माध्यम बनिदिन्छौँ, वडा सदस्य उत्तम शर्माको भनाइरहेको छ।
धेरै आवश्यकताहरू चाहिँ जनताहरूको हुन्छ, तर वडाहरूको भएको रिसोर्सेसहरूले चाहिँ त्यो पूर्ति गर्न अलिक सम्भावना अलिक कम हुन्छ। त्यसलाई अब हामीले चाहिँ सम्बन्धित निकायहरूमा लेखी पठाउने र तीहरूसँग गुहार गरेर तिनका माग अधिकतम चाहिँ ती मागहरूलाई चाहिँ कसरी पूर्ति गर्ने भन्नेमा चाहिँ हामी केन्द्रित छौँ।
प्रकृति हेरेर वडावासीका माग सम्बोधन गरिरहेका छौँ। वडावासीका सामान्य मागहरू 2 वर्षभित्र पूरा गरिसक्ने लक्ष्यसहित अघि बढेका छौँ। अर्का वडा सदस्य मीना सिंह प्रजापतिको भनाइरहेको छ।
हामीले त विशेष गरी अहिलेको समयमा चाहिँ 2 वर्षभित्र चाहिँ हाम्रो लगभग ढल अनि पानी र प्रत्येक घरमा चाहिँ पक्की बाटो होस् भन्ने चाहिँ हामीले त्यसमा चाहिँ बढी फोकस गरिरहेछौँ।
वडा 5 महानगरपालिकाको साना वडा मध्येको एक हो। यस वडाको वार्षिक आम्दानी करिब 1 करोड रुपैयाँ हो। अघिल्लो आर्थिक वर्षमा 1,19,58,368 रुपैयाँ राजस्व सङ्कलन गरेको यस वडा कार्यालयले चालु आर्थिक वर्षको 6 महिनामा 94,92,945 रुपैयाँ राजस्व सङ्कलन गरेको वडा कार्यालयले जनाएको छ। यसलाई हेर्दा अघिल्लो वर्षको तुलनामा राजस्व सङ्कलनमा निकै प्रगति हासिल गरेको देखिन्छ। बहाल करमा आएको समस्याका कारण राजस्व सङ्कलनमा सोचे अनुरूपको सफलता हासिल हुन नसकेको वडा सचिव मधु पाण्डेको भनाइरहेको छ।
पहिला 2% हामी कहाँ तिरेर 10% चाहिँ उहाँहरूले चाहिँ जुन करमा तिर्नुहुन्थ्यो, कतिपय चाहिँ यो सानो सानो चाहिँ घरधनीहरू चाहिँ करमा नगएको अवस्थाको कारणले गर्दा 2% तिरेर उहाँहरू चुप लागेर बसेको हो। अब अहिले चाहिँ 12% नै हामी कहाँ लिनुपर्ने गर्दाखेरि उहाँलाई चाहिँ बहाल कर चाहिँ बढी भयो भन्ने एउटा त्यो एउटा पाटोको समस्या। अनि अर्को चाहिँ व्यावसायिक रूपमा चाहिँ बहाल कर तिर्नेले चाहिँ 12% हामी कहाँ तिरिकन 10% पनि करले तिर्नुपर्ने गर्दाखेरि जनतालाई 22% करको चाहिँ प्रत्यक्ष देखिरहेको समस्या चाहिँ हो।
जनप्रतिनिधिहरू निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक काम कारबाहीमा निकै सहज भएको छ, वडा सचिव पाण्डेको भनाइरहेको छ।
यहाँ जुन वडावासीको चाहिँ मागमा प्रत्यक्ष रूपमा सम्बोधन गर्ने मौका हामीलाई मिल्छ, किनभने अहिले उहाँ जनप्रतिनिधि आइसकेपछि उहाँहरूको भित्रको चाहिँ समस्या र वडामा चाहिँ आउने चाहिँ बजेट, विकास बजेट पनि भएको हुनाले काम गर्न सजिलो र जनताको चाहिँ यहाँ वडावासीको चाहिँ माग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सम्बोधन हुने भएको हुँदा जनप्रतिनिधि आएको बेलामा काम गर्न सजिलो जस्तो लाग्यो।
सानो वडा भएकाले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 1 करोड 5 लाख रुपैयाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो चौमासीका लागि 35 लाख रुपैयाँ निकासा भइसकेको छ।
प्रशासनिक काम कारबाहीसँगै वडाको पूर्वाधार विकासको कामलाई तीव्रता दिइरहेको यस वडा कार्यालयले थतु टोलको भित्री सडक, डाँफे गल्ली, जरुन्छे गल्ली हुँदै जरुन्छे चोकसम्मको भित्री सडक, भैरवनाथ मन्दिर आसपासका सडक, क्षेत्रपाल गल्ली लगायतका क्षेत्रमा ब्लक छाप्ने कार्य सम्पन्न गरिसकेको छ। त्यससँगै नाट्येश्वरी मन्दिर नजिकैको सडक, जमुना मार्गको भित्री सडक, धोबीखोला मार्ग, ढुङ्गेधारा मार्ग लगायतका क्षेत्रमा समेत ब्लक छाप्ने कार्य सम्पन्न गरिसकेको छ भने रुद्रमती मार्ग लगायतका क्षेत्रमा ढल बिछ्याउने, मङ्गाल निर्माण गर्ने कार्य गर्नुको साथै ब्लक छाप्ने कार्य सम्पन्न भइसकेको छ। सोही क्रममा यस वडा कार्यालयले तथु मार्ग स्थित कोन्छे गल्ली, सूर्य गल्ली, कुन्छुछे गल्ली लगायत वडाका विभिन्न स्थानहरूमा ढुङ्गा छाप्ने कार्य पनि सम्पन्न गरिसकेको छ। धन्वन्तरी मार्ग, लामो गल्ली, चार नारायण मार्गको भित्री सडक लगायतका स्थानहरूमा छापिएका ढुङ्गा मर्मत गरी नयाँ ढुङ्गा छाप्ने कार्य समेत सम्पन्न गरिसकेको छ। त्यस्तै जरुन्छे चोकदेखि रमाइलो चोक निस्कने भित्री सडक, धनगणेश मन्दिरसँगै रहेको भित्री सडक लगायतका क्षेत्रमा ढलान गर्ने कार्य समेत सम्पन्न गरिसकेको छ। रुद्रमती मार्गमा करिब 120 मिटर क्षेत्रमा खानेपानी विस्तार गरिएको छ। राजकुलो मार्गमा चौतारो निर्माण सम्पन्न गरेको यस वडा कार्यालयले कालोपुल गल्लीमा मङ्गाल निर्माण सहित ब्लक छाप्ने, विकल्प गल्ली हुँदै भत्ता गल्लीसम्मको क्षेत्रमा ब्लक छाप्ने लगायतका कार्य चालु आर्थिक वर्षको दोस्रो चौमासिकमा गर्ने तयारी गरेको छ। ढुङ्गेधारासँगै रहेको एक पार्कको संरक्षण समेत यसै वडा कार्यालयले गरिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मुख्य कार्यालय यसै वडामा रहेको छ भने चैते दशैंको समयमा अष्टमीदेखि एक महिनासम्म चल्ने वैष्णवी जात्राको समयमा प्रयोग गरिने देवताको विभिन्न मुकुट राखिने देवता घर समेत यसै वडामा रहेको छ। सोही क्रममा यस वडामा पुरातत्व विभागले बौद्धिक भवन तथा संग्रहालय निर्माण गरिरहेको छ, जसलाई 2072 सालको महाभूकम्पले पूर्ण क्षति पुर्याएको थियो। जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक कार्य सम्पादनसँगै विकास निर्माणका कार्यले समेत गति लिएको छ। वडावासीहरूको ठम्याइरहेको छ।
त धेरै नै सहज छन्। त्यसो त तपाईँको चाहिँ नि उहाँहरू आफै खट्नुहुन्छ होइन, आएको तपाईँको चाहिँ जो जो आउनुहुन्छ, जति हामी काम लिएर आउँछौँ होइन, उहाँहरूले चाहिँ तपाईँको चाहिँ नि उहाँहरूलाई एकछिन पनि अल्मल्याउनु हुँदैन, छिटो गर्नुपर्छ भन्ने उहाँहरूको धारणा छ।
पहिलेको भन्दा धेरै सहज भइरहेछ, धेरै सजिलो छ।
कर्मचारीमा भन्दा त महसुस भयो, सहज भइहाल्छ नि, किनभने उहाँहरूलाई त फेरि भोट चाहिएको छ, आफ्नो पार्टीलाई जिताउनु पर्छ। उहाँ नलडे या उहाँहरू अपग्रेड हुने विचार गरिरहनु भएको छ।
एकदमै राम्रो भएको छ हामीलाई त, एकदमै राम्रो, सजिलो।
वडा अध्यक्ष डङ्गोल भन्नुहुन्छ, महानगरपालिकाले सुरु गरेको कागज रहित प्रणालीलाई कार्यान्वयनमा ल्याउन 5 नम्बर वडा सक्षम रहेको छ, तर त्यसका निम्ति महानगरपालिकाले तालिमको व्यवस्था भने गर्न आवश्यक हुन्छ।
अब कर्मचारी भयो होइन, त्यो अनुसारको दक्ष अब म्यान पावर भयो। अब हामीलाई पनि जनप्रतिनिधिलाई पनि त्यो खालको एउटा चाहिँ ट्रेनिङ चाहिँ दिएपछि त अब यी प्रणाली अब दुनियाँ खालको त्यो इलेक्ट्रोनिकको चाहिँ माध्यमबाट गर्दाखेरि सुविधा त सबैलाई सुविधा हुने भयो होइन। अब गऱ्यो भने असम्भव भन्ने केही पनि छैन, हुन्छ त्यो सम्झ र त्यसले धेरै कुराहरू चाहिँ राम्रो गर्छ। किनभने तपाईँको सबै मान्छेले आफ्नो सुविधा भनेको जति छिटो लिन चाहनुहुन्छ मान्छेले त्यति छिटो हामीले दिनु सक्छ। त्यस कारण त्यो अहिलेको चाहिँ अब यो 21औँ शताब्दीमा त्यो खालको चाहिँ प्रविधि चाहिँ आवश्यक छ। किन अहिले न्यू जेनेरेसनले त्यो खालको खोजिरहेको छन् होइन, सबै मान्छे आफ्नो ठाउँमा बिजी हुन्छन्।
वडा कार्यालयले सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 360 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिएको छ। यस वडामा परिचय पत्र लिने करिब 500 ज्येष्ठ नागरिक रहेको वडा कार्यालयको भनाइरहेको छ। यस वडामा लिच्छवीकालीन नेवारी बस्ती भएका कारण पनि विभिन्न समयमा विभिन्न पर्व र जात्राहरू मनाउने परम्परा रहिआएको छ। प्रत्येक वर्षको कार्तिक पूर्णिमाको भोलिपल्ट नारायण जात्रा मनाउने परम्परा रहिआएको छ।
जुन जात्रा अन्य कुनै पनि स्थानमा नहुने भएकाले यस जात्राका कारण काहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने उखान समेत प्रसिद्ध बनेको छ। त्यस्तै वैष्णवी टुडाल देवीको गहना खोज्ने जात्रा पनि यस वडामा गरिने महत्त्वपूर्ण जात्रा मध्येको एक हो। चैत्र महिनामा 15 दिनसम्म मनाइने यो जात्रामा करिब 15 दिनसम्म विभिन्न क्रियाकलाप गरी मनाइन्छ। देवताले नुहाउने क्रममा एक पोखरीमा गहना हराएको भन्ने पौराणिक मान्यता रहेका कारण सो जात्राका क्रममा त्यही रहेको एक पोखरीमा गहना खोज्ने गरिन्छ, जसलाई गहना पोखरी नाम दिइएको छ। हाँडीगाउँ, विशाल नगर, कालोपुलको केही भाग, सानो गौचरणको केही भाग, मालीगाउँ लगायतका क्षेत्र समेटेको यस वडामा नाट्येश्वरी, मनमानेश्वरी, धनगणेश, गहना पोखरी, भाटभटेनी मन्दिर लगायतका पौराणिक महत्त्व बोकेका ऐतिहासिक सम्पदाहरू रहेका छन्। कुल 79 हेक्टर क्षेत्रफलमा फैलिएको यस वडामा करिब 27,000 मानिसको बसोबास रहेको छ। यस वडाको सिमाना पूर्वमा काठमाडौँ महानगरपालिकाको 7 नम्बर वडा र धोबी खोला, पश्चिममा 1 नम्बर वडा र 2 नम्बर वडा, उत्तरमा 4 नम्बर वडा र दक्षिणमा 30 नम्बर वडा रहेको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 5 ले के के विकास निर्माणका काम सम्पन्न गरिसक्यो अनि के के योजना बनाइरहेको छ, यसै सन्दर्भमा रहेको सन्दर्भ सामग्री यहाँलाई प्रस्तुत गरिसकेका छौँ। यिनै सन्दर्भसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।